साथीहरू, अहिले यहाँ चाहिँ सिस्टम के छ भने धरहरामा होइन, हामीले बाइक ल्यायौँ भने बालेन शाहले केसँग गरेका छन् भने हामीले बाइक ल्यायौँ होइन, अनि हामीले यहाँ हाल्ने बेलामा के हुन्छ भने हामीलाई एउटा कुपन दिन्छ। हामीले यो कुपन लिएर हामी यहाँबाट छिर्छौँ यो, अनि त्यसपछि हामीलाई फर्किने बेलामा यो कुपन देखाउन पर्छ। अहिले म तपाईँहरूलाई देखाउँछु। आउँदाखेरि पनि कुपन दिएर पठायो भने यहाँ पैसा चाहिँ अहिले फ्रीमै हो, पार्किङ चाहिँ होइन, पैसा तिर्नु पर्दैन। तर सिस्टम के छ भने आउँदा पनि लिएर आउनु पर्यो भने जाँदाखेरि अनि त्यो त्यहाँ दिएर जानु पर्यो, जहाँ महानगरको छाप हानेको एउटा टिकट हुन्छ। त्यो टिकट तपाईँहरूले यदि बाइक हाल्नु अगाडि तपाईँहरूले त्यो टिकट लिएर मात्रै तपाईँहरूले प्रवेश गर्न पाउनुहुन्छ र अनि निस्किने बेलामा त्यो टिकट तपाईँहरूले फिर्ता दिएर अनि त्यसपछि मात्रै बाइक निकाल्न पाउनुहुन्छ। यो चाहिँ बाइकको सेफ्टीको लागि हो है। फ्रीमै पनि यस्तो सुविधा छ। यसको लागि चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। Thank you for Balen Shah. जिन्दगी जहाँ अन्त्य हुन्छ नि त्यहाँबाट अर्को नयाँ जिन्दगी चाहिँ सुरु हुन्छ क्या। मेरो जिन्दगी बर्बाद भयो, मेरो जिन्दगी खत्तम भयो भनेर निराश कहिले पनि हुन हुँदो रहेनछ। जीवन भनेको एउटा जिउने कला नै हो होइन। जीवन भनेको यस्तो भयङ्कर यता उता त्यस्तो परिभाषा चाहिँ मेरो चाहिँ केही छैन मेरो सिद्धान्तमा होइन। चाहे जसरी सुकै जिए पनि जिउन चाहिँ मान्छे जी नै रहेछन् होइन। अब मान्छेका आवश्यकता त असीमित हुन्छन्, कहिले पनि पुग्दैन। धरहरा को को चढ्नु भयो गाइज? ठ्याक्कै भूकम्पपछि धरहरा बनेर खुलेको पनि यत्रो समय भइसक्यो, तपाईँहरू चढ्नु भएको छ कि छैन? म चाहिँ चढिसकेँ है चढ्न चाहिँ। अब धरहरा भनेर त्यस्तो धरहराकै नाम त के दिनु, जे होस् अब भ्यू टावर, काठमाडौँ टावर त्यो गरेर बसिदिन्छन् मेरो पो माऱ्यो। हेलो एन्ड नमस्ते, फेरि पनि सबैजनालाई स्वागत छ मेरो अर्को भिडियोमा। आज ठ्याक्कै कति गते भयो भन्दाखेरि माघको पनि अन्तिम अन्तिम आइसक्यो। आज माघको 29 गते, भोलि 30, पर्सि 1 गते। म अहिले तत्काल रिसेन्टली धादिङ जान्न भन्ने सोचेको थिएँ, अनि फेरि के भयो भने पर्सि 1 गतेको नि एउटा व्रतबन्ध छ, अनि त्यो व्रतबन्धको नि 2 गते हो व्रतबन्ध चाहिँ, अनि 1 गते बेलुका म यहाँबाट निस्किन्छु राति, ठ्याक्कै कति बज्छ थाहा छैन। त्यतिखेर चाहिँ जान चाहिँ मसँग परमेश्वर र नमराज पनि जाने भनेको छन्। अनि लगभग हामी 3वटा बाइकमा नै जान्छौँ। म मेरो बाइक लान्न थिएँ त्यति बेला, अब के हुन्छ होइन, त्यो बेला अब म काठमाडौँ कहिले फर्किन्छु भन्ने कुरामा डिपेन्ड गर्छ त्यसले होइन। अनि 1 गते चाहिँ ठ्याक्कै व्रतबन्ध, 2 गते व्रतबन्ध छ, 1 गते राति हामी यहाँबाट निस्किन्छौँ। अनि 2 गते व्रतबन्धको म भिडियो खिच्न जानु छ, त्यसैले फेरि धादिङ जानुपर्ने भयो। अनि आज चाहिँ म ठ्याक्कै अहिले भोटाहिटीको लागि एउटा मलाई सानो बुक चाहिएको थियो। सानो बुक भन्दा नि अब उता पठाउन नि पर्ने बुक थियो। सो बुक लिनको लागि भोटाहिटी निस्किँदैछु अहिले म। अहिले ठ्याक्कै कति बज्यो भन्नुहुन्छ भने 1:45 भयो। अनि 3 बजे ठ्याक्कै बुक ल्याएर हालिदिन पर्छ भनेको छ उता। सो म अहिले कलङ्कीबाट रुमबाट निस्केँ। अनि जाडो हराइसकेको थियो साथीहरू, फेरि चिसो बिहानमा चाहिँ एकदमै व्यापक छ, व्यापक हुन थाल्यो क्या। फेरि के भयो, बिहान पढ्न जाने बेला यस्तो चिसो भएको छैन मलाई, 2-3 दिन भयो यस्तो जाडो लागेको छैन। अनि घाम पनि अलि राम्रो नलाग्ने भएको छ। फेरि दिउँसोमा चाहिँ घाम राम्रै लागिरहेको छ र अहिले चाहिँ त्यति जाडो छैन, तर बिहानमा र बेलुकामा चाहिँ जाडो नै छ। चिसो एकचोटि मलाई हराइसकेको फिल भइरहेको थियो, तर अहिले फेरि के भयो के भयो त्यस्तो है। अनि म ठ्याक्कै यता कलङ्की आइपुगेँ। ए कसरी आएको हो, कलङ्की आइपुगेँ। अब म यहाँबाट भित्रीबाट सर उता भोटेबाल निस्किन्छु, भोटेबालबाट अनि धरहरामा बाइक राखेर त्यहाँबाट हिँड्दै हिँड्दै जान्छु। बाइक पार्किङ फेरि उता पाइँदैन, यसो रोकेर मान्छे ओर्लिन साथ 500 रुपियाँको चुट काटिदिन्छ या उस्तै परे उठाएर पनि लिएर जान्छ। सो पार्किङ चाहिँ धरहरामै गर्छु म।
यति बेलासम्ममा म हाइवे आइपुगिसकेको छु मेन कलङ्कीको। अब यहाँबाट लाग्न पर्यो। कसैमा फेरि यो साइड लाइटको त्यो अलिकति प्रब्लम आएर सितिमिति बल्दै नबल्ने भएको छ क्या। अनि यो फेर्नलाई सेटै फेर्न पर्छ रे, अब फेर्न पनि महँगो पर्दो रहेछ फेरि यसको लास्टै नै। यो दुइटै यो यस्तो ढिका हुन्छ नि, यो ढिका यो दुइटै ढिका फेर्न पर्ने छ, तर महँगो पर्छ अरे क्या यो। अब यसमा भनेको जापानिज कम्पनी हो होइन, अनि जापानिज कम्पनीको जे पनि महँगो छ नि। अब जस्तै टोयोटा गाडीहरूको यताउति भयो, अनि पार्ट्सहरू पनि महँगो, अनि त्यसपछि यसको त्यस्तै छ। जस्तै बजाज सजाज यता त्यता भए भए इन्डियन हो सस्तो पर्थ्यो, अनि यसको चाहिँ अलिक म्याक्सिमम नै महँगो पर्दो रहेछ। अब डिस्प्याड कम्पनीको जेन्युन डिस्प्याड हाल्यो भने नि डिस्प्याडको 3000-3200 रुपियाँ पर्दो रहेछ क्या। अनि त्यस्तरी त कहाँ अब डिस्प्याड भन्ने कुरा एकचोटि हिलामा पऱ्यो भने गइहाल्छ घट्दाखेरि, त्यही भएर त्यस्तो भयङ्करै हाल्न पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। म यता ज्ञानोदय स्कुलको बाटो सट्ट भोटेबाल निस्किन्छु, यो बाटो जाम पर्दैन दिउँसोमा खासै, त्यति धेरै जाममा बस्नु पर्दैन। अनि जति जति अब मौसम खुल्दै गयो त्यति त्यति चिसो हावा चाहिँ चल्दै जान्छ। अब स्याटहरू हिमालको हावाहरू नि एकदमै हान्न थाल्यो नि त। अब मौसम धुम्म बादल लाग्यो भने हावा पास हुन पाउँदैन होइन। अब यस्तो उघारो भएपछि त हावा पनि राम्रै चल्छ। अब हावाहुरी लाग्ने सिजन पनि आउन लाग्यो। अब फागुन चैत वैशाख त अब फेरि हावाहुरीको सिजन नै हो। ओठहरू पनि अब चाहिँ झन् बढी फुट्न थाल्छ क्या, ओठ अनि फेसहरू पनि अब चिसो हावाले, अनि फेरि धुलोहरू हुन्छ त्यस्तै उडाउँछ, अनि धुलोले यता त्यता गर्दाखेरि यो बेलामा चाहिँ अझै पनि बढी सताउँछ। त यो म यो बाटो चाहिँ लागि फेरि यस्तो गल्लीको बाटोमा कुदायो भने काँडा काँडा फ्याट्ट केही न केही आइराखेको हुन्छ क्या। हाइवेमा बरु कुदाउँदा त्यस्तो फरक पर्दैन, यहाँ चाहिँ कहिले कुकुर आइदिन्छ, कहिले बच्चा आइदिन्छ, कहिले के आइदिन्छ, कहिले के आइदिन्छ भन्ने, त्यही भएर पनि त्यही हो। तपाईँहरूलाई त्यो अस्ति मेरो त्यो उता विकल्प भाइ र म गएको थियौँ क्या, उता त्यो म घर आउन लागेको थिएँ काठमाडौँ, अनि त्यतिखेर विकल्प भाइ र म जाँदाखेरि चाहिँ गाडी फसेको भिडियो चाहिँ अनि मेरो राम्रै भ्युज गएको थियो त्यो भिडियोमा चाहिँ होइन। अनि अब आशा छ त्यसपछिको भिडियोहरूमा पनि भ्युज जाला होइन, तपाईँहरूले राम्रै सहयोग गर्नुहोला भन्ने आशा छ। फेरि मलाई चाहिँ के लाग्छ भने अब आफ्नो काम गरिरहन्छु निरन्तरता, त्यस्तो त्यो हरेस खान्न जस्तो चाहिँ लाग्छ कहिलेकाहीँ चाहिँ। अनि फेरि खासै खै अब जाँदैन कि के हो भनेर निराश पनि हुन्छ। तर यस्तो जिन्दगी जहाँ अन्त्य हुन्छ नि त्यहाँबाट अर्को नयाँ जिन्दगी चाहिँ सुरु हुन्छ क्या। मेरो जिन्दगी बर्बाद भयो, मेरो जिन्दगी खत्तम भयो भनेर निराश कहिले पनि हुन हुँदो रहेनछ। जिन्दगी भनेको एउटा के भन्ने, जीवन भनेको एउटा जिउने कला नै हो होइन। जीवन भनेको यस्तो भयङ्कर यताउति त्यस्तो परिभाषा चाहिँ मेरो चाहिँ केही छैन मेरो सिद्धान्तमा होइन। जीवन भनेको मेरो आफ्नो सिद्धान्त चाहिँ सिर्फ एउटा जिउने कला हो। चाहे जसरी सुकै जिए पनि जिउन चाहिँ मान्छे जी नै रहेछन् होइन। अब मान्छेको आवश्यकता त असीमित हुन्छन्, कहिले पनि पुग्दैन, तैपनि अब कामहरू गरिरहने हो। अरूले मलाई राम्रो भन्यो नराम्रो भन्यो, अरूले के भन्छ कसो भन्छ भनेर त्यो गर्ने नै होइन क्या। हामीलाई सानोमा पढाएको कुरा नै राम्रो म भनेर पढाएको हो त आफूले आफूले राम्रो मान्ने हो, आफूले आफैलाई चिन्ने हो। यहाँ अरूले कसैले पनि चिनेर अरूले कुरा काटेर यस्तो हुन्छ, अरूले वाहवाही गर्यो भने यस्तो हुन्छ भनेर केही पनि हुँदैन। कसैले तपाईँलाई गाली गर्यो भने, कसैले त मरिहाल भनेर गाली गर्दाखेरि त्यसको श्राप तपाईँलाई लाग्छ भने, कसैले त 100 वर्ष बाँच भन्दाखेरि त्यसको आशीर्वाद पनि त लाग्ला नि त। त्यही भएर कसैले मलाई घृणा गर्यो, कसैले मलाई यस्तो होच्याएर बोल्यो भनेर कहिले पनि दुःख मान्न हुँदैन। आफआफ्नो काम आफआफूले गर्ने हो। मेन कुरो आफू आफ्नो मनबाटै सही हुनु पर्यो होइन। फलानुले के भन्यो अरूले के भन्यो भन्ने थाहा छैन। अरूले राम्रो भनिदिएको भरमा आफू एकदमै उचालिदिनु चाहिँ गलत हो। कसैले तैँले एकदम खतरा गर्छस् ए, तँ एकदम वाहवाही गर्यो भने पछि छिनै सुरु हुन्छ। एउटा के कुरा हो भने हरेक कुरा जुनसुकै कुराको पनि पहिला वाहवाही पछि छि सुरु हुन्छ क्या। त्यही भएर कसैले वाहवाही बनाइदेला, कसैले वाहवाही बनाइदिएको भरमा चाहिँ म उचालिउँला भन्ने कुरा चाहिँ सोच्दै नसोच्नु। अनि एक दुईवटा तपाईँले एक दुईवटा कुराहरू चाहिँ तपाईँ कसैले मन पराएर वाहवाही गरेर तपाईँ त्यसमै उचालिन थाल्नुभयो भने चाहिँ त्यसपछि तिनीहरूले नै तपाईँलाई छी भन्न थाल्छन् क्या। वाहवाही पछिको छी चाहिँ एकदमै नराम्रो हुन्छ। त्यही भएर कसैले वाहवाही भन्यो भनेर त्यस्तो मात्तिने पनि होइन, कसैले अब नराम्रो भन्यो भनेर आत्तिने पनि होइन। फेरि जाम लगाइदियो एउटा फोनले गर्दाखेरि यस्तो हुन्छ र पो। जस्तो गल्लीको बाटोमा अगाडि एउटा गाडी लगाइदियो भने चाहिँ अनि बिजोग बनाउँछ, जाम लास्टै नै लाग्छ नि त उताबाट नि गाडी आयो भने। यति बेलासम्ममा म भोटेबाल आइपुगिसकेँ। भोटेबाल यो जुन यता चाहिँ मैले पहिला काम गरेको ठाउँ यतै हो। अनि यो ठाउँमा चाहिँ बत्तीको सामानहरू एकदमै धेरै, लगभग लगभग अब सबैभन्दा धेरै बत्तीको सामानहरू पाउने ठाउँ यही नै हो नेपालको। यो सबै बत्तीका सामानहरू हो, यताको पसलहरूमा सबैतिर पाउने यही नै हो। अब तपाईँहरूलाई कतिपयलाई थाहा होला या कतिपयलाई थाहा नहोला। अब ठ्याक्कै यहाँ आइपुगिसक्यो। यहाँ पहिला एउटा उ थियो, अहिले महानगरले यहाँ चाहिँ दामी यो बुट्टा सुट्टा हालेर काठको एउटा उ बनाएछ है। पहिला चाहिँ यहाँ होटलहरू थियो, राखेको थियो हामी गर्दाखेरि। अहिले चाहिँ बालेन शाह आएपछि धेरै कुराहरू चाहिँ परिवर्तन भएको छ। अब रिस गर्नेले रिस गरिरहेछन् होइन, तर जे होस् मलाई चाहिँ एकदमै ठिक लागेको छ होइन। बालेन शाहको कामहरू मलाई अति नै मनपर्छ। अब रिस गर्नेले यताउति खुट्टा तान्ने त अब भइहाल्छ नि। यताबाट आइपुगेँ, ठ्याक्कै धरहरा अगाडि देखिसक्यो। धरहरा को को चढ्नु भयो गाइज? ठ्याक्कै भूकम्पपछि धरहरा बनेर खुलेको पनि यत्रो समय भइसक्यो, तपाईँहरू चढ्नु भएको छ कि छैन? म चाहिँ चढिसकेँ है चढ्न चाहिँ। अब धरहरा भनेर त्यस्तो धरहराकै नाम त के दिनु, जे होस् अब भ्यू टावर, काठमाडौँ टावर। तपाईँहरू नि कोही चढ्नु भइसक्यो होला पछिल्लो समय, र कस्तो लाग्यो कमेन्टमा कमेन्ट गर्नु होला। म यताबाट आएँ, ठ्याक्कै सुनधारा आइपुगेँ यति बेला। अब यहाँबाट गएर म त्यहाँ बाइक राख्छु, त्यहाँ बाइक राखेर म हिँड्दै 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 जान्छु भोटाहिटीसम्म। अनि फेरि हिँड्दै त्यही बाटो फर्किन्छु। हिँड्न नि मजा हुन्छ कहिलेकाहीँ, जहाँ जान नि खालि बाइक नै लिएर कुद्ने बानी भएर हिँड्ने बानी हराएर तनाव परिसक्यो। यहाँबाट म हिँड्दै भ्लग गर्दै जान्छु। टुँडीखेल, यो काठमाडौँ मल, म छिर्छु यहाँबाट। बाइक लगाएर राख्नु पर्यो, अलि छिटो हिँडौँ न हो सरकारहरू यस्तो गरेर बसिदिन्छन् नि र पो माऱ्यो। साथीहरू अहिले यहाँ चाहिँ सिस्टम के छ भने धरहरामा होइन, हामीले बाइक ल्यायौँ भने बालेन शाहले केसम्म गरेका छन् भने हामीले बाइक ल्यायौँ होइन, अनि हामीले यहाँ हाल्ने बेलामा के हुन्छ भने हामीलाई एउटा कुपन दिन्छ। हामीले यो कुपन लिएर हामी यहाँबाट छिर्छौँ यो, अनि त्यसपछि हामीलाई फर्किने बेलामा यो कुपन देखाउन पर्छ। अहिले म तपाईँहरूलाई देखाउँछु। हामीलाई बाइक हाल्ने बेलामा यो कुपन दिन्छ, त्यसपछि हामी आएर यहाँ बाइक हाल्छौँ। हाल्न चाहिँ ठाउँ चाहिँ छैन, यस्तो भरिरहेको छ कि धरहराको यो पार्किङ पनि फेरि। ल ठिकै छ, यतै छेर्दिउँ। अब कतै न कतै खाली होला या नहोला भन्न सकिन्न होइन। यहाँ ल ठ्याक्कै यहाँ खाली रहेछ मेरो लागि नै भनेर। अब ठ्याक्कै भोटाहिटी आइपुग्न लागिसकेँ। यो वीर हस्पिटल हो यतापट्टिको भने म चाहिँ अहिले त्यो फुटपाथ यहाँको पनि लगभग सबै पसलहरू हटाएछ। अहिले चाहिँ अलिकति कस्तो फराकिलो देखिया छ यहाँ पनि। फुटपाथमा हिँड्न पनि मजा आउँछ क्या फराकिलो भएपछि चाहिँ होइन, कतैबाट केही डिस्टर्ब हुँदैन। अब म ठ्याक्कै भोटाहिटी पुग्न लागि यो बिल्डिङबाट उतापट्टि कटेपछि भोटाहिटी हो। आकाशे पुलमा चाहिँ भोइस अफ नेपालकै लोगो चिप्किरहेको रहेछ अहिले है। ऊ त्यहाँ पनि भोइस अफ नेपालले नै रङ्गाइरहेछ। यतापट्टि रत्न पार्क, अब यतापट्टि भोटाहिटी। म भोटाहिटीबाट यो सामान लिएर पनि फर्किसकेँ। अब यो सामान उता पठाइदिन पर्ने छ। मलाई आज अरू कामहरू मेरो यता केही पनि छैन, यहाँसम्म आएँ। अब यही बुक लिन पर्ने थियो, बुक लिएँ। आफ्नो लागि पनि एउटा बुक छ यहाँ, अनि यो पनि उता पठाइदिनु पर्नेछ। सो अब म यहाँबाट निस्किसकेँ।
अहिले म ठ्याक्कै ट्रमा सेन्टर अपोजिट आइपुगिसकेँ। म अब धरहराबाट निस्केँ। तपाईँहरूले देख्न सक्नुहुन्छ अघि आउँदाखेरि पनि कुपन दिएर पठायो भने यहाँ पैसा चाहिँ अहिले फ्रीमै हो, पार्किङ चाहिँ होइन, पैसा तिर्नु पर्दैन। तर सिस्टम के छ भने आउँदा पनि लिएर आउनु पर्यो भने जाँदाखेरि अनि त्यो त्यहाँ दिएर जानु पर्यो, जहाँ महानगरको छाप हानेको एउटा टिकट हुन्छ। त्यो टिकट तपाईँहरूले यदि बाइक हाल्नु अगाडि तपाईँहरूले त्यो टिकट लिएर मात्रै तपाईँहरूले प्रवेश गर्न पाउनुहुन्छ र अनि निस्किने बेलामा त्यो टिकट तपाईँहरूले फिर्ता दिएर अनि त्यसपछि मात्रै बाइक निकाल्न पाउनुहुन्छ। यो चाहिँ बाइकको सेफ्टीको लागि हो है। फ्रीमै पनि यस्तो सुविधा छ। यसको लागि चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। Thank you for Balen Shah. एक राउन्ड लाएँ मैले, आउँदाखेरि उताबाट गएको थिएँ भने अब यताबाट म सेम बाटो फर्किँदैछु। अब यहाँबाट म काहीँ नरोकिकन पहिला सिधै कलङ्की जान्छु, अनि कलङ्की गएर यो सामान पहिला पठाइदिन्छु, अनि त्यसपछि नमराज काकालाई छोडिदिन्छु। नमराज काकाले अब खै को आएर लान्छ कि अब गाडीमा हालिदिने हो, त्यो अब डिसाइड गर्नै बाँकी छ। जान लाग्यो। यसपालिको अब हिउँद पनि लगभग लगभग सक्यो, अब बर्खा सुरु हुन्छ है। अनि यस्तै नै छ। म पर्सि 1 गते घर गएँ भने चाहिँ म अब लगभग 3-4 दिन बस्नुपर्ने छ है। अब किन भन्नुहुन्छ भने 1 गते र 2 गते कामै भइहाल्यो, 1 गते राति गइन्छ, 2 गते कामै भइहाल्यो। अनि 2 गते काम भएपछि 3 गते काठमाडौँ आउनलाई 3 गते शनिबार छ है। अब 2 गते बेलुका काठमाडौँ आयो नि हुन चाहिँ हुन्थ्यो, जस्तै अब 2 गते बेलुका काठमाडौँ आयो, 3 गते शनिबार छ, अनि 4 गते आइतबार छ। अब म जस्ट त्यही एक दिन आइतबारको लागि काठमाडौँमा मेरो अरू काम चाहिँ छैन, त्यही एक दिन आइतबार क्लास जान पढ्न जानुपर्छ भनेर काठमाडौँ आउने कि नआउने म त्यो दोधारमा छु। फेरि 5 गते घरै फर्किनु छ। अब समस्या के छ भने 5 गते कुलपूजा छ, अनि त्यही भएर पनि 5 गते एनी आउ घर जानुपर्ने छ। अब जस्तै 1 गते गएर 2 गते बेलुका आइजो, अनि 3 गते यसै शनिबार, अनि 4 गते बिहान क्लास जा, फेरि 4 गते दिउँसो घर जा। त्योभन्दा म लगभग एक दिन क्लास 2 दिन क्लास छुट्ने भयो मेरो, 2 गते र 4 गते 5 गते 3 दिन छुट्ने भयो यत्रो। ल अब जे हो होइन, अब म लगभग आउँदिनँ होला, अब कति हिँडिरहनु होइन बाइकमा पनि, अब जाडो महिना छ, बरु अब 2 दिनलाई म घरमा नै एडजस्ट गर्छु। टङ्केश्वर आइपुगिसकेँ म। अब कलङ्की पुग्नलाई त्यति टाइम लाग्दैन। आज अब कलङ्की पुगेर म बाहिर कहीँ पनि जानु छैन, रुममा जानु छ। अनि एकछिन ल्यापटप अगाडि बस्नु छ 1-1.5 घन्टा जति। आज ठ्याक्कै माघ पनि गयो, यसपालिको माघको 29 गते भइसक्यो आज। अब माघ महिना गयो, फागुन महिना बाँकी छ, त्यसपछि चैत। हुन त यो समयहरू आउँछन् जान्छन्। कलङ्की ठ्याक्कै आइपुगेँ, कलङ्कीमा आयो, ए मास्टर भयो। अब यहाँबाट म नमराज घरमा जान्छु, नमराजलाई काउन्टरमा गएर यो सामान छोडिदिन्छु। है नमराजले फोन पनि गरिरहेको थियो, किन हो म बाइकमा भएर उठाउन पाइनँ। यहाँबाट म ठ्याक्कै आइपुगेँ, अब यो अगाडि हो। म कलङ्कीबाट पनि निस्किसकेँ, अब रुम जाँदैछु साथीहरू। अब आज म कहीँ पनि गइनँ, म जहाँ जानुपर्ने हो त्यहाँ गएर आएँ, अनि सामान पनि उता पठाएँ। यति बेलासम्ममा घडीले ठ्याक्कै 3:30 बजाइसकेको छ। लगभग म 2 घन्टा नै भइसक्यो निस्केको। फेरि कलङ्कीमा गएपछि चाहिँ अलिकति टाइम चाहिँ खाइदिन्छ, त्यहाँ टाइम लस्ट हुन्छ। अब त्यही त हो नि, सबै मान्छे भेट हुन्छ होइन, अनि यताउति एउटासँग बोल्यो फेरि बस्यो, अर्कोसँग बोल्यो फेरि बस्यो, गर्दा गर्दै ल अब यति बेलासम्ममा म रुम आइपुगिसकेँ। परमेश्वर आज आइसकेको छ त रुम, के हो? यति बेलासम्म म रुम आइपुगिसकेँ। अब ठ्याक्कै आजको काम पनि सकियो, अब मलाई कहीँ जानु नि छैन। ल साथीहरू, भिडियो हेर्नुभएकोमा thank you. च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला। Thank you so much.